बादल हेर्नु न गाइस, क्या दामी बादल देखेछ क्या। साँझ परेपछि टक्क हरियाली छाइहाल्छ भनेर के, हरियाली पहिलेदेखि छाएको हुन्छ एन्ड त्यही पनि अझै हरियाली छाउँछ क्या। दाजुभाइहरू खायो सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस उठेको यार, सुतेको थिएँ मजाले, निन्द्रै पर्दैन। अनि बिहान मर्निङमा गएर चाहिँ अनि कामसाम गरेर चाहिँ आएको, पार्टीको टोटल रेडी गरेर आएको छु। एन्ड अब चाहिँ गएर चाहिँ राइस नुडल हान्नु बाँकी छ, त्यही भएर चाहिँ हल्का सिँढी हाल्न आएको। आज फेरि केटाहरूको मेरो साथीको एउटा छुट्टी छ एन्ड एउटा चाहिँ ओभर टाइममै रुकेछ आज चाहिँ, फेरि उसको पनि छ नि त आज भोलि। प्राइभेटहरू सबै सकेको थियो एन्ड ओभर टाइममै छ साथी चाहिँ। जस्ट अब म पनि निस्किन लागेको यहाँदेखि चाहिँ। शरीर लास्ट पेन गरिरहेको छ आज, खै किन यार। टक्क पानी पनि हेर्नु न, सिमसिमे पानी परेर चाहिँ हल्का हल्का मस्त वातावरण भएको छ कि, चिल मौसम भएको छ क्या आज चाहिँ। हल्का टक्क पानी परेर आएको छ क्या, हेर्नु न हल्का भिजेको छ मात्र। जस्ट क्यामेरा चाहिँ के भयो फेरि। ल ठिक छ गाइस, पहिला चाहिँ यहाँबाट निस्क्यौँ एन्ड त्यही त हो नि, भरे हेरौँ आज चाहिँ के कस्तो छ। बिहान चाहिँ मर्निङमा त्यति साह्रो केही अर्डर थिएन, एक्लै एक्लै भन्दा नि अब थियो साथीहरू सबै, त्यति साह्रो त अर्डर चाहिँ थिएन बिहान चाहिँ। एन्ड अब हेरौँ भरे चाहिँ कस्तो हुन्छ। जाउँ पहिला चाहिँ राइस नुडल हान्नुपर्ने छ पार्टीको चाहिँ, त्यो चाहिँ हानेर चाहिँ हेरौँ खालाकार चाहिँ के कस्तो चल्छ। स्टार्टर केही पनि छैन फेरि आज पार्टीमा चाहिँ। टक्क अहिले चाहिँ निस्किन लागेको गाइस। ल ठिक छ, मौसम पनि चिल छ, बाहिरको नजारा हेर्दै चाहिँ होटलतिर पुग्नुपर्छ गाइस। अब के गर्नु त यार, यस्तै छ माहौल यहाँको यार। पानी बर्खा सुरु भयो जस्तो लाग्यो कि यहाँ चाहिँ, अब भइसक्यो भनौँ न, बर्खा नै सुरु भइसक्यो। ल हरियाली टक्क छाएको छ मस्तसँग एन्ड कचराहरू त त्यस्तै छ गाइस। ल निस्केको गाइस, अब यहाँबाट भ्यू हेर्दै जानुपर्छ गाइस। पानी परेर नि क्या मौसम चाहिँ क्या चिल देखिरहेको छ नि यार, जस चारैतिर हेर्नु न टक्क लाएर, वाउ मस्त छ नि, दामी भ्यू। के गर्नु त गाइस, त्यस्तै छ यहाँको माहौल चाहिँ। साँझ परेपछि टक्क हरियाली छाइहाल्छ भनेर के, हरियाली पहिलेदेखि छाएको हुन्छ एन्ड त्यही पनि अझै हरियाली छाउँछ क्या। मस्त देखेछ नि तर सिन चाहिँ। आकाश बादल हेर्नु न गाइस, क्या दामी बादल देखेछ क्या आम्मो। तर पानी पऱ्यो भने यहाँ चाहिँ मजा मजा आउँछ क्या। यो बिल्डिङ त झन् दामी देखेछ नि यार, अगाडितिर हेर्नु न झन् जम्मै केटीहरू आइदिरहेको के यार। आम्बो ल गाइस, होटल पनि पुग्न लागिसक्यो म चाहिँ। अब टक्क जानु पऱ्यो, कामसाम हान्नुपर्छ अब मजाले। होटलको फुलहरू पनि क्या दामी छ नि त, कम त छैन नि गाइस। जस हेर्नु न साइडमा चाहिँ फेरि चलिरहेको छ काम, तर यो फुल चाहिँ हेर्नु न क्या दामी छ क्या, वाउ नाइस। ल गाइस माथि जाउँ, अब हान्नुपर्छ अब माथि गएर। भरेछ त खै अब के हो, बेला मेसो हो कि चल्ने नमेसो हो, पार्किङ त पुरा भरेछ त। ल गाइस सब जानु पऱ्यो माथितिर, कपडा सपडा चेन्ज गरेर चाहिँ कामसाम हान्नुपर्छ यार, सकिन्न गाइस। ल भेट्नुपर्छ अब गाइस बिस्तारै बिस्तारै। अब एप्रोन पनि लगाउन नपाएको 3 दिन भइसक्यो यार गाइस यार, धोएर आउँछ होइन केटाहरू सब गायब हानिदिन्छ भने क्या। अनि आज चाहिँ टक्क निकालेको थियो होइन, जस्ट मैले नै गायब हानिदिएको, किनकि हाम्रो एप्रोन थियो नि त, अनि त्यही भएर, किनकि कपडा लास्ट गन्दा भइदिन्छ, 2 दिनमै कपडा गन्दा भइदिन्छ कि। ल ठिक छ गाइस, अब चाहिँ एप्रोन पनि भेटेछ एन्ड त्यही त हो नि, कामसाम गर्नु पऱ्यो अब टक्क लाएर चाहिँ हेरौँ के कसो चल्छ माहौल चाहिँ। I hope राम्ररी चलोस्, किनकि टाइमको पनि थाहा हुँदैन हामीलाई चाहिँ, त्यही भएर। अनि यस्तै छ गाइस, जुत्ता सुत्ता बाहिर राखेको, पानी परेको थियो हल्का हल्का भिगेछ यार। ल ठिक छ, जाउँ कामसाम गरौँ, के कस्तो हुन्छ हेरौँ आजको माहौल चाहिँ। बिस्तारै बिस्तारै गाइस गर्नुपर्छ हरेक कुराहरू, सबै कुराहरू एकैचोटि त केही पनि हुँदैन एन्ड त्यही त हो नि, बिस्तारै बिस्तारै हुने त हो नि सबै कुराहरू। ल ठिक छ, लागौँ काममा अब। मुखबाट पुरा मिर्ची मिर्ची भइदिएर यार, ड्राई चिल्ली तोडिरहेको थिएँ, यस्तो यस्तो गरेको त थाहै भएन कि कति बेला गरेछु, पुरा चलन भइरहेको छ पुरा फेसमा यार। ल ठिक छ गाइस, 10 पनि बजिसक्यो, बिस्तारै स्लो अर्डर भइसकेछ एन्ड सरसफाइ गर्नु पऱ्यो एन्ड ड्राई चिल्ली तोड्नु पर्ने छ, चिल्ली पनि सब खतम भइसकेछ, पार्टी पनि सब पिकअप भइसक्यो। त्यही त हो नि, अब सरसफाइ गर्नु पऱ्यो, खानासाना खानु पऱ्यो एन्ड जानु पऱ्यो। त्यस्तै हो यहाँको माहौल चाहिँ गाइस हाम्रो चाहिँ। जस सुट्टा हान्न आएको थिएँ म, सुट्टा पनि हानिसक्यो, अब कल्टी हान्छु एन्ड त्यसपछि चाहिँ माथि गएर चाहिँ ड्राई चिल्ली तोड्नु पर्ने छ। एक फुट पेन भर्री एन्ड फुड प्लान टेक फुड plan तोडिसकेपछि चाहिँ अनि सरसफाइ गरेर चाहिँ खानासाना खाएर क्लोजिङ स्लोजिङ गरेर रुमतिर पल्टी। एन्ड पहिला पसल जानुपर्ने छ, पसल जान्छु, त्यसपछि चाहिँ रुमतिर पल्टी फ्रेस फ्रेस हुनु पऱ्यो। जिन्दगी हालभन्दा नि बेहाल भइसकेछ, के गर्नु त गाइस, त्यस्तै छ। लाइफ is not easy, सङ्घर्ष गर्दै जानुपर्छ। सक्सेस कहिले मिल्ने तर थाहा छैन गाइस, तर सफलको फल मिठो हुन्छ मान्छेले। तर मेरो चाहिँ कति साह्रो मिठो हुँदो रहेछ हेरौँला नि हामी पनि। एन्ड त्यही हो गाइस, निस्किनु लाग्यो, 10 त बजिसकेको छ एक्ज्याक्टली। आज फेरि पङ्खा एक्जस्ट फ्यान माथिको मात्रै चलिरहेको छ। एन्ड जुन प्रेसर हावा आउँछ नि हाम्रो लागि स्पेसल्ली, त्यो दिमाग र बिहानदेखि बन्द भएर चाहिँ पुरा पछाडि त पुरा भिजेछ क्या म चाहिँ। लास्ट गर्मी अर्डर हान्दा हान्दा पुरा पसिना कि शरीरबाट ढाडदेखि चुहेर तल चुहिएछ क्या। के गर्नु त, गर्नै पऱ्यो होइन, नगरेर पनि सुख छैन। पुरा भिजिसक्यो शरीर त पुरा पछाडि राम्रो। अनि मेरो आदत चाहिँ कस्तो छ भने मैले भित्रबाट हाफवाला गन्जी लगाउँछु नि त, एन्ड त्यसले चाहिँ पसिना सोसिदिन्छ क्या, त्यही भएर लगाउँछु क्या मैले चाहिँ। अब अन्ली यो मात्रै लगायो भने यो नि पछाडि पुरा व्हाइट व्हाइट देखिन्छ कि पुरा पसिनाले, त्यही भएर चाहिँ मैले भित्रबाट लगाउँछु आफै क्या। पसिना चाहिँ सोस्छ नि त त्यसले चाहिँ, त्यही भएर। ल ठिक छ गाइस, जाउँ माथितिर। अनि के कस्तो छ बिस्तारै बिस्तारै कामसाम गर्नु पऱ्यो। एन्ड क्लोजिङ स्लोजिङ गरेर चाहिँ अनि रुमतिर पल्टिहाल्नुपर्छ यार, हेर्नुपर्छ गाइस रुमतिर जाँदा अब बिस्तारै बिस्तारै। सो गाइस आएर चाहिँ फ्रेस फ्रेस भएर बसेको यार। एन्ड खानासाना खाएँ, क्लोजिङ स्लोजिङ गरेर साथीले, मैले चाहिँ आज केही पनि गरेन भनौँ न, साथीले क्लोजिङ स्लोजिङ गरेर खानासाना खायौँ। अनि जस्ट भाजी बनाएको थिएँ मैले चाहिँ आलुको चाहिँ, आज चाहिँ आलु र and mushroom and green peas cocktail हानेको थिएँ भाजी चाहिँ, अनि त्यही खाएर आएको। अब चाहिँ त्यही हो गाइस, पसल ससल गएँ यताउता गर्दा चाहिँ त्यस्तै गयो टाइम चाहिँ। अनि आएर चाहिँ फ्रेस फ्रेस भएर चाहिँ जस्ट स्टार्टिङ हानेको यार ब्लग चाहिँ। अब त्यही त हो नि गाइस, गर्ने के हुन्छ होइन। आजभोलि त यहाँको आम पनि सकिसकेको छ यार, दिमाग खराब छ। बाटोमा चाहिँ यस्तो आम खसेछ नि, बवाल आम, बवाल भन्दा नि बवाल आम खसेछ यार। केटाहरूको चाहिँ अहिलेसम्म छुट्टी भएको छैन क्या, बेहाल छ। पार्टी सार्टी आउँछ भन्छ केटाहरूले चाहिँ। अनि तिनीहरूको चाहिँ यहाँ चाहिँ बस्ने ठाउँ छैन नि त, त्यति साह्रो छैन, टेबल मात्रै छ नि त। पार्टी चाहिँ कस्तो आउँछ भने चाहिँ केटाहरूको बाहिरदेखि बुकिङ आउँछ कि अर्डर चाहिँ क्या, अनि टक्कै यति यति अर्डर आएको छ भनेर चाहिँ अनि पार्सल सार्सल गरिदिन्छ कि केटाहरूले चाहिँ, अनि त्यहीलाई नै पार्टी भन्छ कि केटाहरूले चाहिँ होइन। अनि अब 10-15वटा अर्डर पार्सल भइदियो पो हुन्थ्यो नि होइन, मिनिमम 90, 100, 120 त्यसरी अर्डर आइदिन्छ कि। अनि त्यसरी पार्सल गरेर होइन, अनि केटाहरू साइको हुन्छ कि। अनि पार्सलमा चाहिँ होइन हान्न अर्डर केही लाग्दैन गाइस, पार्सल गर्न चाहिँ दिमाग खराब हुन्छ कि। जो पिक पार्सलमा बसिरहेको हुन्छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि पार्सल कसरी गर्नुपर्छ भन्ने कुरा क्या। लास्ट गाह्रो हुन्छ नि त पार्सलमा, दुई चारवटा पार्सल गर्न त के नर्मली कुरा होइन, 100-150वटा पार्सल गर्नु भनेको त हल्का गाह्रै हो नि त। अनि त्यही त हो गाइस, के गर्नु, होटल लाइफ सजिलो त कहाँ छ त गाइस, होटल लाइनमा पनि गाह्रै छ। देख्ने मान्छेलाई मात्रै सजिलो लाग्छ, अँ बसेछ, कमाएछ, खाएको छ, घुमेछ, इन्जोय गरेछ भन्छ मान्छेले। कमाउने मान्छेलाई थाहा हुन्छ कि कति गाह्रो हुन्छ। अब यो आज स्यालेरी आएको छ है मेरो चाहिँ गाइस, र स्यालेरी आएको छ है, आधी पैसा उडिसक्यो यताउता तिर्दा, अब अझ आधी बचेछ, अब घरतिर हाल्नु पऱ्यो। अनि दाइले भनेछ दाइलाई पठाइदिनु पऱ्यो, त्यत्तिकैमै जान्छ स्यालेरी चाहिँ मेरो। सेभिङ गरौँ भनेर ब्याङ्क खोलेर खाता खोलेर आएको गाउँमा है, आइसक्यो पैसै हालेको छैन नि यार, कति भइसक्यो, 6 महिना भइसक्यो पैसै हालेको छैन मैले। घरमा आएको बेला मात्रै हालेको थिएँ मैले नेपाली, मिनिमम कति 50,000 हालेको थिएँ नेपाली आएकोमा एक महिनाको भित्र। अनि यता उता साथीहरूसँग मागेर दाइसँग मागेर चाहिँ 50,000 हालेको थिएँ। त्यहाँपछि मैले पैसा हालेको छैन, कति भइसक्यो यार। नोभेम्बरमा आएको, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे चलिरहेको छ नि यो मे, 6 महिना भनौँ न, 6-7 महिना भनौँ न, यति भइसक्यो हालेकै छैन पैसा। अब मम्मीलाई चाहिँ खर्च चाहिँ हालिदिन्छु मैले होइन, 2-3 हजार रुपियाँ गरेर चाहिँ हालिदिन्छु होइन। एन्ड हल्का हल्का ठुलो रकम चाहिँ पठाएकै छैन कि मैले चाहिँ, भयो सेभिङ नै भएको छैन, कहाँदेखि हालिदिनु यार, यता तिर्नु पऱ्यो उता तिर्नु पऱ्यो, त्यत्तिकैमै चलिरहेको छ दिन। ल ठिक छ गाइस होइन, फ्यामिली प्रब्लम पनि के सुनाउनु हजुरहरूलाई होइन, यस्तै होइन आफ्नो लाइफको बारेमा चाहिँ होइन। ठिक छ, बिस्तारै बिस्तारै कमाउँला अनि पठाउँला घरतिर पनि, जोडौँला केही काम गर्ने त त्यस्तै हो गाइस होइन। ल ठिक छ गाइस, धेरै कुरा नगरौँ, अबेर पनि भइसकेछ, हजुरहरू चाहिँ मजाले सुत्नु भएको होला होइन। एन्ड म पनि अब एकछिन भिडियो एडिट सिडिट गरेर चाहिँ अनि पब्जी खेल्छु एन्ड त्यसपछि चाहिँ सुत्छु गाइस। आजको लागि चाहिँ गाइस यति नै हुन्छ। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ मलाई देखाइदिनु होला गाइस। आजको लागि चाहिँ यति नै गाइस, भेट्नेछु नेक्स्ट ब्लगमा। हस् त, जय नेपाल।